मान्छेहरू।
राजेश सर आउनु न।
छिटो न छिटो, ट्राइपोड राख्यो भने कहाँ मान्छे पछाडि।
सुरु गरौँ। साथीहरू सबै बस्नु।
मेरो ड्राइभर कुन हो? तपाईँको ड्राइभर यता छ यहाँ। त्यो होइन, यो सानो ड्राइभर, सानो ड्राइभर त्यो होइन, यो हो कि मेरो साथमा त यहाँ चिप्पिन्छु, राखेर मात्रै हिँड्ने म त। म त राखिदिने हो, हिँड्ने हो।
आदरणीय पत्रकार साथीहरू, आज हाम्रो बीचमा काठमाडौँवासीले मन पराएको काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य हुनुहुन्छ र आज एउटा दुःखद समाचार पनि छ। हिजो नेपाली वामपन्थी आन्दोलनका शिखर व्यक्तित्व पद्मरत्न तुलाधरको निधन भयो। हामी धेरै दुखी छौँ, किनभने रिपोर्टर्स क्लब नेपालमा आइरहने, अन्तर्क्रिया गरिरहने र राजाको निरङ्कुशताको विरुद्ध होस् अथवा पञ्चायती शासनको विरुद्ध होस्, सशक्त रूपमा चाहिँ सडकमा आएको नागरिक समाजको अगुवा पनि र मानवाधिकारवादी नेता पनि हुनुहुन्थ्यो। आज उहाँको अन्त्येष्टि पनि हुँदैछ राजकीय सम्मानका सहित। त्यसैले उहाँलाई पनि हामी सम्झन चाहन्छौँ पद्मरत्न तुलाधर। त्यसै गरी अर्को हुनुहुन्छ राजेन्द्र स्थापितज्यू। उहाँसँग मैले पत्रकारिता सुरु गरेको हुँ, दृष्टिमा हामी सँगै काम गर्थ्यौँ। आज उहाँ महानगरपालिकाको चाहिँ मेयर साहबको सम्पूर्ण उहाँलाई सफल बनाउने जिम्मेवारी लिएर बस्नु भएको छ। किन त्यो कुरा हामी सबैको लागि गौरवको विषय पनि हो, किनभने काठमाडौं महानगरपालिकाको मेयर सफल हुनु भनेको देश सफल हुनु हो। किनभने काठमाडौँवासीले एउटा यस्तो व्यक्तित्वलाई चयन गरेको छ, उहाँ मेयर भएको करिब करिब 18 महिना 17 महिना 18 महिना लाग्यो। यो 18 महिनाको समीक्षा, उहाँका चुनौती, अप्ठ्यारा, सम्भावना आज उहाँले खुलस्त पार्नुहुनेछ। किनभने मेयर भइसकेपछि धेरै अप्ठ्याराहरू पनि भोग्नुपर्छ, किनभने काठमाडौँवासीको धेरै चाहना छ, अपेक्षा छ, तर साधन र स्रोत कति छ अथवा त्यसको लागि चुनौतीहरू विकास गर्नको लागि, खाल्टाखुल्टी पुर्नको लागि, घरको व्यवस्थापन गर्नको लागि मेयर साहबलाई केही समस्याहरू आए नआएको होइन, तर पनि उहाँले आत्मविश्वासका साथ काम गर्नुभएको छ। उहाँसँग एउटा राम्रो टिम छ, राजेन्द्र स्थापित जस्तो उहाँको चाहिँ एउटा सल्लाहकारको रूपमा त्यहाँ बसेर काम गर्नुभएको छ, एउटा पत्रकार। त्यसैले गर्दाखेरि उहाँलाई म दीपावली, नेपाल सम्बत र छठको पनि शुभकामना दिन चाहन्छु। सफलताको मेयर साहब तपाईँले एकदम सफल हुनुहोस् र अर्को ताली मेयर साहब एमपीमा चुनाव लडेर मन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ। त्यसैले गर्दाखेरि काठमाडौँको मेयरहरू मेन मन्त्री भएको केशव अब धेरै छन् होइन, मेयर सिंहदेखि केशव स्थापित कुरा गर्ने अब पालो तपाईँले हो। त्यसैले गर्दाखेरि अब कामको योजना अथवा अहिलेका चुनौतीहरूको बारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म विद्यासुन्दर शाक्यज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाज्यू र राजेन्द्र स्थापित, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई सबभन्दा पहिला आजैबाट सुरु भएको तिहार 2075 र नेपाल सम्बत 1139को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज अलिक दुःख दिन पनि एकजना मानव अधिकारवादी मात्र होइन, एउटा राष्ट्रिय नेता पद्मरत्न तुलाधरको दिवंगत हुनुभएको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गरी शोक सन्तप्त परिवारको प्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र आज नै यो कार्यक्रम पश्चात उहाँको श्रद्धाञ्जली सभा अनि श्रद्धाञ्जली र्यालीमा पनि अन्तिम अन्त्येष्टिको लागि जानु पनि पर्छ। र अहिलेसम्म पत्रकार साथीहरूले महानगरलाई समृद्ध बनाउनलाई आफ्नो ठाउँमा खेल्नुभएको भूमिकालाई धन्यवाद पनि दिन चाहन्छु। र म निर्वाचित भएको 17 महिना नाघेर 18 महिनामा पुग्दैछ। त्यसबिचमा हामीले धेरै सिक्ने अवसर पनि पाएका छौँ, धेरै गरी पनि सकेका छौँ। र तपाईँलाई थाहा छ, काठमाडौं महानगरपालिकामा हामीले निर्वाचित भइरहँदाखेरि त्यस बेलाको यहाँको वस्तुस्थिति र अहिलेको वस्तु चाहिँ कम्पेयर गर्नुपर्छ। हामीले कल्पनाको भन्दा पनि यथार्थ धरातलमा उभिएर हामीले समीक्षा गर्नुपर्छ। हिजो कस्तो थियो, अहिले कस्तो छ। मलाई लाग्छ हामीले धेरै काम गरिसकेका छौँ। अहिले पनि हामीले जिम्मेवारीमा रहेका धेरै सडकहरू पुनर्निर्माण गरिसकेका छौँ। विशेष गरिकन यो आर्थिक वर्षलाई हामीले पूर्वाधार वर्ष घोषणा गरेका छौँ। पूर्वाधार वर्ष अन्तर्गत महानगरपालिकाको जिम्मा रहेका सहायक सडकहरू, मेन सडक अहिले पनि हाम्रो जिम्मेवारी आइसकेको छैन। हामीले सडक विभागलाई भनिरहेका छौँ कि तपाईँहरूको काम तपाईँले गर्नुहोस्, कि होइन भने हामीलाई जिम्मा दिनुहोस्। अहिलेसम्म सहायक सडकको हामीलाई जिम्मा दिएको छ। सहायक सडकको काम हामीले धेरै गरिसकेका छौँ और थोरै काम मात्र बाँकी छ। मलाई लाग्छ त्यो कामहरू गर्न मलाई 5 वर्ष पर्खिनु परेन। 5 वर्ष अगाडि हाम्रो जिम्मा लागेका सहायक सडकहरू हामी काम सघाउँछौँ। र यसलाई पूर्वाधार वर्षको रूपमा मनाइरहँदाखेरि हामीले दुईटा पक्षलाई हेरेका छौँ। एउटा ढल बाटो, अर्कोतिर चाहिँ सम्पदालाई पनि पूर्वाधार राखेका छौँ। सम्पदा पुनर्निर्माणलाई पनि हामीले प्रायोरिटीका साथ अगाडि बढिरहेका छौँ। र सम्पदाको सम्बन्धमा पनि धेरै बहाल चोक, मन्दिरहरू, पाती पौवाहरू हामीले जीर्णोद्धार गरिसकेका छौँ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने धेरै छन्। त्यसमा पनि दुई चारवटा काम अझ पनि हामीले गर्न बाँकी छ, जुन सबैको सरोकार र सबैले देखेको ठाउँको चाहिँ अलिकति गर्न बाँकी छ। म तपाईँलाई गौरवका साथ भन्न सक्छौँ, हामीले धेरै काम गरिसकेका छौँ। दुई चारवटा काम हाम्रो रोकिएको छ, हाम्रो जिम्मेवारी रहेको। अहिले विशेष गरिकन काठमाडौँ चासो रहेको दुई चारवटा काममध्ये धरहरको काम सुरु भइसकेको छ। तपाईँलाई जानकारी, धरहरको काम सुरु अलिअलि स्थानीय समस्या थियो, त्यो पनि हामीले बसेर समाधान गरिसकेका छौँ। दरबार हाई स्कुलको विवाद थियो, दरबार हाई स्कुलको पुनर्निर्माण अगाडि बढिसकेको छ। रानी पोखरीको अलिकति विवाद थियो, अहिले पनि त्यहाँ प्राविधिक कारणले हामी अगाडि बढाउन नसकिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को काष्ठमण्डपको काम हामी उपभोक्ता समिति मार्फत काम अगाडि बढाइसकेका छौँ। र अर्को भनेको सबैको चासोको विषय काठमाडौं महानगरपालिका भवन। हामीले सुरुको बैठकमा निर्णय गर्यौँ काठमाडौं महानगरपालिका भवन अहिले त्यो मुद्दामा परिरहेको छ। मुद्दाको कारणले हामीले काम अगाडि बढाउन सकेका छैनौँ। हामीले त्यो भवनलाई हरिभवन भनेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थियौँ, तैपनि भीमसेन थापाको दरबार भनेर मुद्दा हाल्ने काम भएको छ। म तपाईँ पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु, धरहरासँगै नै पहिला बाघ दरबार भन्ने थियो। बाघ दरबार छिर्ने बाटो धरहराको उत्तरपट्टि अर्थात् बाघ दरबारको दक्षिणपट्टि त्यो गेट थियो। अहिले हामी छिर्ने हरिभवनको दरबार भने त्रिपुरेश्वर आर्मी अफिसर्स क्लबबाट छिर्ने बाटो त्यो छ, नजिकै छ। यहाँबाट जाँदाखेरि 5 मिनटको डिस्टेन्समा त्यो एकचोटि ठाउँको अवलोकन गरेर यो सत्य तथ्य कुरा बाहिर ल्याइदिनु अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामी भ्रमित हुने, कसैले लेखेको भरमा सत्य तथ्य मानेर अगाडि बढ्दा हामी सबै भ्रमित गरेका छौँ। हामी मात्र न सिङ्गो देश र अन्तर्राष्ट्रिय जगतमा त्यसलाई भ्रम छरिरहेको सन्दर्भमा तपाईँलाई म यथार्थ अनुरोध गर्न चाहन्छु, यथार्थ बुझिदिनु। यदि म पनि जानुपर्छ भने गइदिउँला। 5 मिनटको डिस्टेन्समा हरिभवन र बागडोरा दुवै छ। अहिले बागडोरा ठाउँमा अन्य होटलहरू धेरै बनिसकेका छन्। जहाँसम्म तपाईँलाई याद होला, अहिले त्यहाँ हिमालयन फाइनेन्स रहेको घर नै पहिलाको बागडोरा थियो। त्यसमा चाहिँ धेरै होटलहरू बनिसकेका छन्। त्यो तथ्य हामीले केही अगाडि बढाउन नसकेको जानकारी गराउन चाहन्छु। अहिले हाम्रो जिम्मा रहेका धेरै काम हामीले गरिसकेका, त्यसमध्ये दुईटा कामले अलिकति समस्या भइरहेको छ। एउटा मेलम्चीको काम सुरु भइरहेको, त्यो मेलम्चीको काम अहिले होइन, 47 सालदेखि सुरु भएर 75 सालसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँलाई जानकारी नै छ। अहिले पनि प्रथम चरणको काम नै सकिएको छैन। प्रथम चरणको काम नसकिँदा नसकिँदै पनि सडक विभागले आफ्नो दायित्वभित्र रहेका धेरै सडकहरू पनि पुनर्निर्माण गरिसकेका छन्। तैपनि मेलम्चीको काम पूर्ण रूपमा नसकिसक्दाखेरि उसले पनि गर्नुपर्ने काम भने मेलम्चीको सहमति नपाउँदा धेरै काम गर्न सकेका छैन भने हामीले पनि मेलम्चीको कारणले कतिपय ठाउँमा काम अवरोध भइरहेको म जानकारी गराउन चाहन्छु। त्यो बाहेक अर्को एउटा भनेको सडक विस्तारको कारणले काठमाडौँ महानगर अलिकति धुलोमय भइरहेको छ। हामीले धुलोमुक्त सहर बनाउँछौँ भनेका थियौँ। अहिले पनि विशेष गरिकन हाम्रो काठमाडौँ वरिपरि रहेका ठुला सडकहरू विस्तारको क्रममा छ। अहिले सबैलाई थाहा नै छ, जोरपाटीतिर फोहोर भयो भने पनि काठमाडौँको मेयरलाई गाली गर्छन्, थानकोटतिर फोहोर थुप्रियो भने पनि, धुलो उड्यो भने पनि काठमाडौँ मेयरलाई गाली गर्छन्। तर जोरपाटी गोकर्णेश्वरमा पर्छ, गोकर्णेश्वर नगरपालिकामा पर्छ, थानकोट चन्द्रागिरी नगरपालिकामा पर्छ, सीतापाइलामा हिलो भयो भने काठमाडौँ मेयरलाई गाली गर्छन्, जबकि त्यो नागार्जुन नगरपालिकामा पर्छ। सानेपातिर हिलो भयो भने काठमाडौँ महानगरपालिकाले गाली गर्छ, त्यो ललितपुर महानगरपालिकाभित्र पर्छ। यसरी सडक विस्तारको कारणले पनि केही सडकहरू भुलामी भइरहेका छन्, हिलामी भइरहेका छन्। अब हिलो त नजम्ला, केही धुलो उड्न सक्ने सम्भावना छ। ती कामहरू सडक विभाग मेलम्चीले गर्नुपर्ने कामहरू तत्काल नसकाइदिँदाखेरि त्यसको असर काठमाडौँलाई परिरहेको छ। हामीले सम्बन्धित निकायसँग समन्वय गरेर त्यो कामलाई छिटो छरितो ढङ्गले काम अगाडि बढाउन कोसिस गरिरहेका छौँ। अर्को तर्फ सम्पदा पुनर्निर्माणको कामलाई हामीले धेरै अगाडि बढाइसकेका छौँ। विशेष गरिकन चासो भनेको काष्ठमण्डप छिटो बन्दिए हुन्छ, धरहरा छिटो बन्दिए हुन्छ, रानीपोखरी छिटो बन्दिए हुन्छ। अहिले धेरै सङ्ख्यामा बनिरहेको छन्। त्यो तिनवटा जुन सबैले पहिला देखिरहेको अहिले त्यही स्वरूपमा देख्न नपाउँदाखेरि चिन्तित हुनु अस्वाभाविक होइन। त्यो चिन्तालाई पनि दूर गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ। अघि मैले सुरुमा भने जस्तै धरहराका अगाडि बढिसकेको, यता काष्ठमण्डप अगाडि बढिसकेको, रानी पोखरीको चाहिँ अलिअलि प्राविधिक समस्या छ, त्यो पनि हामी बसेर सम्बन्धित निकायहरू पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र पर्यटन तथा संस्कृति मन्त्रालयसँग बसेर पनि समन्वय गरिरहेका छौँ। त्यो समन्वय गरेर त्यसमा चाँडै नै कानुन निर्भर र प्राविधिक रूपमा हामी निकास दिने नै छौँ। र अरू कामहरूको सम्बन्धमा हामीले धेरै काम गरिरहेका छौँ। र विशेष रूपमा फोहोर मैलाको सम्बन्धमा अर्को वर्षासम्म काठमाडौँ हिलो नहुने गरिकन हामीले व्यवस्थापन गरिसकेका छौँ। सुरुका केही दिन केही समय धेरै अन्यल रह्यो। काठमाडौँका सडकमा फोहोर थुप्रिँदाखेरि सबैले काठमाडौँ मेयर, काठमाडौँ महानगरपालिका मेयरलाई भन्नु अस्वाभाविक होइन। जोसँग आश छ उसैलाई भन्ने नै हो, जोसँग विश्वास छ उसैलाई गुनासो पोख्ने पनि हो। तर तपाईँलाई पनि थाहा होला, काठमाडौँ महानगरपालिकाले आफ्नो मात्र होइन, प्रदेश सरकार र केन्द्रीय सरकारले गर्नुपर्ने दायित्व हामीले निर्वाह गरिरहेका छौँ। अहिले सिस्टोलमा काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँ जिल्लाका 18वटा नगरपालिका त्यहाँ फोहोर जान्छ। धुलिखेल उतातिर काभ्रे जिल्लाको फोहोर जान्छ, नुवाकोट र धादिङ बजारको फोहोर त्यहाँ जान्छ। त्यो सबैको जिम्मेवारी काठमाडौँ महानगरपालिका मेयरको हो र? तर होइन नि। त नहुँदा नहुँदै पनि काठमाडौँ महानगरपालिका पुरानो सहर भएको, अलिकति साधारण स्रोत भएको सहर, त्यसमा राजधानी सहर भएको नाताले प्रदेश सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम पनि हामीले गर्दै आइरहेका छौँ। 17 महिनासम्म हामीले त्यो काम निर्वाह गर्यौँ। हामीले भन्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि भन्यौँ, मन्त्रीज्यूलाई भन्यौँ, सचिवहरूलाई भन्यौँ, तपाईँहरूको काम त काठमाडौँ महानगरपालिका गरिरहेछौँ नि त, तपाईँले मलाई गाली गर्नु, स्याबास दिनुपर्छ, धन्यवाद दिनुपर्छ। मैले छोडिदिने हो भने अहिले पनि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्न छोडिदिने हो भने सिङ्गो उपत्यका दुर्गन्धित हुन्छ। उपत्यका मात्र होइन, काभ्रे र नुवाकोट र धादिङ पनि दुर्गन्धित हुन्छ। हामी त्यो चाहँदैनौँ, हामी त्यो दायित्व निर्वाह गर्न चाहन्छौँ। आफूले गाली खाएर पनि त्यो व्यवस्थापन हामी गर्न चाहन्छौँ। अहिले लामो समयपछि यो डिस्कस हुँदा हुँदै अहिले उपत्यकाभित्रका यो समस्या समाधानको लागि उपत्यका नगरपालिका फोरम एउटा हामीले गठन गरेका छौँ। उपत्यका सबै तिनटै जिल्लाका नगरपालिका प्रमुख उपप्रमुख भेला भएर अब उपत्यकाको फोहोर व्यवस्थापन, उपत्यकाको सडक व्यवस्थापन र उपत्यकाका साना नदीहरूको व्यवस्थापनलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्छ भनेर बनाइसकेका छौँ। त्यो फोरम बनाइसकेपछि हामीले सम्बन्धित मन्त्रालय, सम्बन्धित सचिवहरूसँग लामो छलफलपछि अब बञ्चरे डाँडो कोली बनाउने, त्यहाँको सेन्ट्रल ल्यान्डफिल साइट कोली बनाउने टुङ्गो लागिसकेको छ। त्यसको लागि तिनवटा हामीले निर्णय गरेका छौँ। तिनवटा निर्णयमध्ये एउटा निर्णय बञ्चरे डाँडा नै अन्तिम गन्तव्य हो। सिस्दोल अहिले हामी फोहोर फाल्न सक्दैनौँ, बढीमा 3 महिनासम्म मात्र फाल्न सक्छौँ, त्यसपछि हामीले त्यहाँ फाल्न सक्दैनौँ भनेका थियौँ। 3 महिनापछि त्यो फोहोर बञ्चरे डाँडामा लग्नुपर्छ। त्यसको लागि चाहिने बाटो पूर्वाधारहरू नेपाल सरकारले बनाउनु पर्छ भनेर हामीले भनेका थियौँ। अब नेपाल सरकारले जिम्मेवारी लिइसकेको छ, प्राविधिक टोली खटाइसकेको छ, डिपिआरको लागि गइसकेको छ। त्यसकारण केही समयपछि नै त्यो बञ्चरे डाँडासम्म फोहोर लग्न सक्ने किसिमको परिस्थिति बन्छ भनेर हामीले कल्पना गरेका छौँ। अर्को भनेको 3 पिप्लेदेखि बञ्चरे डाँडाको बाटो कसले बनाउने? अहिलेसम्म 3 पिप्लेदेखि सिस्टोलसम्म बाटो काठमाडौँ महानगरपालिका बनाएका थियौँ भने अब त्योभन्दा माथिको बाटो कमसेकम 2 लेनको, कम्तीमा पनि 2 लेनको सडक, त्यही गाडीको क्यापासिटी अनुसारको सडकको स्तर हुनुपर्छ भनेर हामीले 2 लेनको सडक चाहिँ बञ्चरे डाँडासम्म बनाउने भनेर निर्णय गरेका छौँ। त्यसको जिम्मेवारी पनि सङ्घीय सरकारले लिइसकेको छ। अर्को भनेको हामीले पासाङ लामो राजमार्ग जुन बालाजुदेखि कहिले कहीँ बालाजुमा त्यहाँका स्थानीय बासिन्दाहरू आवत जावत गर्न नसक्दाखेरि पनि कसैले दबाब दिनु पर्यो भने सबैभन्दा सजिलो उपाय नै फोहोर रोकिदिने हो, अरू केही चाहिँदैन। कोही व्यक्ति त्यहाँ बसमा त्यहाँ लोकल बस चलाइदिएन भने पनि फोहोर रोकेर दबाब दिने प्रचलन छ, त्यो प्रचलन अन्त हुनुपर्छ भनेर भनिरहेका छौँ। हुनसक्छ त्यहाँको भिलामे बाटोमा हिँड्न अप्ठ्यारो छ, त्यस बावजुद पनि त्यहाँका स्थानीय वासीहरूलाई धेरै अप्ठ्यारो छन्। उहाँहरूले फोहोर आफ्नो क्षेत्रमा फाल्न दिएर पनि हामीलाई सहयोग गरिरहेको छ। तर त्यसको अर्थ चाहिँ नि त्यो।
हामीले फोहोर थुपारेर दुःख नदिन हामीले अनुरोध पनि गरेका छौँ। यसपालि बर्सातमा उहाँहरूको कुनै पनि जनप्रतिनिधि, कुनै पनि स्थानीयवासीलाई दुःख नदिँदा नदिए पनि प्राविधिक कारणले त्यहाँ गाडी जान नसकेर फोहोर उठाउन सकिएन। अर्को वर्षासम्म आउँदा यो सबै व्यवस्थापन गरिसक्नुपर्छ भनेर बालाजु चोकदेखि तीन पिप्लेसम्मको बाटो पनि पासाङ लामो राजमार्ग टेन्डर भइसकेको, लामो समय भइसक्यो, त कारण नभइरहेको कारण गराउनु हामी अगाडि बढिसकेका छौँ। यसले बाटामा पनि अब सुधार हुन्छ भन्ने किसिमको हामीलाई लागेको छ। अर्को पाटो चाहिँ नि कहिलेकाहीँ भ्रमित हुने गर्छौँ। काठमाडौं महानगरपालिकाले यसपालि हामीले बजेट बनाउँदाखेरि करलाई पनि करले होइन रहरले तिर्न सकोस् भनेर करको दर बनाउने भनेर हामीले दायरा बढाएका छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा दुईवटा अनलाइनहरूले न्युज लेखिदिने, काठमाडौं महानगरपालिका नागरिकताको सिफारिस लिन जाँदा 1000 रुपियाँ लियो भनेर एउटा लेखिदिने, अनि त्यो लिएपछि हुन्न भन्ने सबैको, मलाई सोध्यो मैले पनि हुन्न नै भन्थेँ, यो ठिक भएन भन्थेँ, तर भ्रमपूर्ण समाचार रह्यो। अहिले यसपालिको हामीले नगरसभाको निर्णयले, यो मेरो मात्र निर्णय होइन, म सहित सम्पूर्ण निर्वाचित जनप्रतिनिधि बसेर गरेको निर्णय हो। त्यसमा उपमेयर छन्, वडा अध्यक्षहरू छन्, कार्यपालिका सदस्य छन्, नगरसभा सदस्यहरू छन्, सबैले निर्णय गरेर नैसर्गिक अधिकारयुक्त कामहरू गरेर महानगरपालिकाले सबै किसिमको दस्तुर हामीले मिना गरेका छौँ। अहिले पनि हामीले धेरै पत्र पत्रिकामा त्यो बारे सूचना जारी गरेका छौँ। नैसर्गिक अधिकारसँग सम्बन्धित नागरिकता जस्तो जन्मदर्ता, मृत्यु दर्तासँग हामीले दस्तुर लिएका छैनौँ। अहिले पनि कुनै पनि मैले भन्न खोजेको कहीँ पनि त्यस्तो समाचार आयो भने कसैलाई दुविधा भयो भने मलाई सम्पर्क गरे पनि हुन्छ। कहिलेकाहीँ त्यस्तो चाहिँ भ्रमपूर्ण समाचारले धेरैले चित्त दुखाउने रहेछ। एउटा स्पष्ट दृष्टिकोण दिन नसक्दाखेरि, स्पष्ट निर्णयलाई सार्वजनिक गर्न नसक्दाखेरि भ्रम पनि रहन गयो। त्यसकारण म भन्न चाहन्छु त्यस्ता केही पनि निर्णय भएका छैनन्। अर्कोतर्फ हामीले काठमाडौँभित्र रहेका निर्माण सम्पन्न लिन धेरैले दुःख भएको छ। अहिले मलाई पनि धेरै गुनासो आउँछ, निर्माण सम्पन्न लिन पर्दा धेरै धेरै भ्रष्टाचार भयो, अनियमितता भयो भने धेरै गुनासो आएको छ। मापदण्ड संशोधन गर्नु पर्यो भने धेरै जनता स्थानीय व्यक्तिहरूको घरधनीहरूको जिज्ञासा रहेको छ। र हामीले चुनावको बेला पनि भनेका थियौँ, अब काठमाडौँमा मापदण्ड संशोधन नगर्ने हो भने अहिले जम्मा 1%ले मात्र निर्माण सम्पन्न लिएका छन्, धेरै निर्माण सम्पन्न लिएका छैनन्। त्यसको कारणले अनियमितता बढ्दो छ, त्यसलाई नियन्त्रण गर्नलाई मापदण्ड संशोधन गर्नुपर्छ भनेर यसपालिको हामीले नगरसभाले मापदण्ड पनि संशोधन गरेका छौँ। तर मापदण्ड संशोधन गर्दा हामीले मोनुमेन्टल जोन, जुन स्मारक संरक्षण क्षेत्रभित्रलाई हामीले छोएका छैनौँ, त्यो बाहेकको क्षेत्रलाई मात्र हामीले संशोधन गरेका छौँ। त्यसमा पनि कहिलेकाहीँ भ्रमपूर्ण फेरि कुरा पनि आउने, हामीले त्यहाँ पनि छोयो भने त्यहाँ हामीले छोएका छैनौँ, त्योभन्दा बाहिरको हो। अहिले हामीले मापदण्ड संशोधन गरेर फारलाई हामीले बढाइदिएका छौँ। अहिले पनि यहाँ हेर्ने हो भने धेरैजसो बनेका घरहरू कच्चा छन्। भूकम्पको बेलामा घर ढलेका दुईटा कुरा छन्। एउटा चाहिँ पुराना घरहरू, त्यसमा चाहिँ छानो भड्काएर तल थपेर ढलान गरेर बनाएकाहरू, खुट्टा लुरो छ, माथि बोझ थपिँदै गएर त्यस्ता घर भड्काएका छन्। अर्को भनेको चाहिँ नक्सा पास गरेर 7.5 तल्लाको नक्सा पास गर्ने अनि बनाउँदा 7 तल्ला बनाउने, त्यसको अनुसार जग चाहिँ 7.5 तल्लाको हाल्ने, बनाउने 7 तल्ला बनाएका घरहरू छन्, त्यस्ता घरहरू भट्किएका छन्। अब हामीले बनाउँदाखेरि भने जगैदेखि बलियो घर बनाउनु पर्छ, नक्सा पास गरेर 7 तल्ला नै नक्सा पास गरिदिनुपर्छ, त्यही अनुसार जग हाल्न दिनुपर्छ भनेर हामीले यसपालि 7 र 8 तलासम्मको बनाउन सक्ने गरेको मापदण्ड संशोधन गरेका छौँ। यसो गर्दाखेरि मलाई लाग्छ धेरैजसो महानगरवासीहरूको पीडा यसले मलमपत्ती गर्ने र पीडालाई यसले चाहिँ हरण गर्ने हामीले सोचेका छौँ। त्यही अनुसार हामीले काम अगाडि बढाएका छौँ। यदि त्यो नगर्ने हो भने तपाईँलाई देखेको छ, अहिले एउटा सानो सार्वजनिक जग्गा मिचिएको ठाउँमा हामीले बाटो विस्तार गर्न सकेका छैनौँ भने माथिल्लो तलाको घर भट्काएर, त्यो पनि एउटा दुईटा होइन, पचासौँ हजार घर भड्काएर अगाडि बढ्न सक्ने स्थिति नरहेको हुनाले हामीले मापदण्डलाई संशोधन गरेर अगाडि बढ्न खोजेका छौँ। अर्को कुरा भनेको हामीले काठमाडौं महानगरपालिका भनेको सबैभन्दा जनतासँग प्रत्यक्ष सरोकार गर्ने सरकार हो। 3 तहका सरकारमध्ये जन्मेदेखि मृत्युसम्म पनि जनतासँग सरोकार राखेर काम गर्ने भनेको स्थानीय सरकार नै हो। त्यसकारण सबैभन्दा स्थानीय सरकार जनतासँग नियमित सम्पर्क राखेर काम गर्नुपर्छ। अहिले पनि मलाई लाग्छ काठमाडौं महानगरवासीले धेरै तहका निर्वाचनहरू गरे, प्रदेशका मान्यहरूलाई चुने, सङ्घका मान्यहरूलाई चुने, तर उहाँहरूको जनसम्पर्क भनेको वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयरसँग जति जनसम्पर्क हुन्छ मान्यहरूसँग त्यति हुँदैन। किनभने दैनिक काम चाहिँ उहाँहरूले नै सम्पादन गर्ने हुन्छ। त्यसकारण त्यसलाई सेवा प्रवाह गर्ने ठाउँ 32 वडाको हामीले वडा कार्यालय बनाउने अभियानमा हामी थालिसकेका छौँ।
कतिपय वडाको टेन्डर गइसकेको छ भने कतिपय वडा टेन्डर भइसकेर कार्य सुरु गरिसकेका छन्। कतिपय ठाउँमा सम्भव भए तल थपेर हामीले सेवा विस्तार गरिसकेका छन्। काठमाडौं महानगरपालिका आफ्नै भवन नभएर हामी डेरामा बसिरहेका छौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, अहिले हामी बसिरहेको हरिभवन बस्न अयोग्य छ भनेर निर्वाचनभन्दा अगाडि नै त्यो ठाउँ खाली गरिसकेको थियो। म आइसकेपछि खाली गरेको ठाउँ होइन। हामी निर्वाचनमा जानुभन्दा पहिला नै 72 सालमा नै त्यो ठाउँ बस्न अयोग्य छ भनेर खाली गरिसकेको ठाउँलाई जसले खाली गरे त्यही व्यक्तिहरू अहिले आएर त्यो अर्को आरोप लगाउँछ, मेयर विद्यासुन्दरले त्यो घर खाली गर्यो भन्छ। तपाईँ हामी सबैलाई थाहा छ 72 सालमा त्यो खाली गरेर त्यस बेला त्यो कार्यालय कहाँ सारिएको थियो भने सभागृहमा सारिएको थियो। सभागृहमा सारिसकेपछि अख्तियारमा उजुरी परेपछि अख्तियारले राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रम गर्नुपर्ने ठाउँ त्यहाँ नबस्नु भनेर आदेश जारी भइसकेपछि तत्कालै खोजेर अहिले जेडिए भवनमा हामी बसिरहेका छौँ। जेडिए भवन हाम्रो पर्याप्त छैन, 2 तल्लाको छ, 6 तल्ला माथिको छ, सेवाग्राहीहरू माथि आउनु पनि गाह्रो छ। त्यसकारण त्यो कार्यालय भवनलाई मौलिकता पनि जगाउने र इतिहासलाई पनि जोगाउने गरिकन र पार्किङ पनि व्यवस्थित गर्ने गरिकन हामीले अगाडि बढाएका छौँ। त्यसमा अहिले हामीले 200 भन्दा गाडी बढी पार्किङ गर्न सकिन्छ, 400 भन्दा बढी बाइक पार्किङ गर्न मिल्ने गरी अन्डरग्राउन्ड पार्किङ गर्ने गरिकन 3वटा मोडालिटीको घरको प्रस्ताव गरेका छौँ। अहिले जुन राणाकालीन नियो क्लासिक छ त्यो डिजाइनलाई पनि हामीले त्यसमा समावेश गरेका छौँ। त्यो सँगसँगै मौलिकता जगाउने गरिकन मल्लकालीन, त्यसमा आधुनिकता गरिकन 3 किसिमको 3 चरणको हुँदा 3वटा इतिहासको प्रतिबिम्ब हुने गरिकन त्यो डिजाइन गरेर हामीले प्रस्ताव अगाडि बढेका छौँ। डिपिआर चरणमा छौँ, त्यो भत्काउने र नयाँ निर्माणको क्रममा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यो नहुँदाखेरि अहिले हाम्रो कार्यालय कुनै सिंहदरबारतिर छ, कुनै बौरमहलतिर छ, कुनै ताचलतिर, कुनै टेकोतिर, कुनै अनामनगरतिर छ, जसको कारणले धेरैजसो सेवाग्राहीहरू पीडित छन्। हामीले पनि गर्नुपर्ने काम र समयमा दिनुपर्ने सेवा दिन नसकिरहेको म तपाईँलाई अवगत गराउँदै त्यो कार्यालय भवन चाँडै बनाउनको लागि न्यायालयले पनि न्यायिक मन प्रयोग गरेर सही डिसिसन दिने हामीले अपेक्षा गरेका छौँ। र अर्को हामीले तपाईँहरूको हामीले त्यस बेला बोलेका थियौँ, हामी मोनोरेलको पक्षमा छौँ। घर भत्काएर सडक चौडा गरेर फेरि पनि गाडी पार्किङ गर्ने हामी चाहना राख्दैनौँ। घर भत्काएर कति गाडी छिराउँ, यहाँ घर नयाँ नयाँ घर थपिँदैछन्, घर थप बाटो त्यही छ, गाडी थपिँदैछन्, गाडीको सङ्ख्यामा घर भत्काउने हो कि अहिले भएको व्यवस्था अनुसारको गाडीको व्यवस्थापन गर्ने हो, या त त्यसको विकल्प खोज्ने हो भने काठमाडौं महानगरपालिकाको धारणा भनेको अब भएका घरहरू सार्वजनिक जग्गा मिचिएका बाहेक जोसँग आफ्नो लालपूर्जा छ, महानगरपालिकासँग नक्सा पास गरेर बनाएका छ, नियमित घरहरूलाई भत्काएर अगाडि बढ्नुहुन्न, त्यसको विकल्प खोज्नुपर्छ भनेर हामीले मोनोरेलको कन्सेप्ट ल्याएका थियौँ। मोनोरेलको हामीले फिजिबिलिटी स्टडी गरिसकेका छौँ, फिजिबल छ भनेर रिपोर्ट आइसकेको छ। हामी त्यसको लागि चाहिँ अब प्राविधिक रिपोर्ट सँगसँगै प्राविधिकसँग सरसल्लाह गरेर अब डिपिआरको चरणमा छौँ। तपाईँलाई थाहा छ नेपालमा मोनोरेल विज्ञहरू कोही पनि छैन, तैपनि हामीले भएका उपलब्ध भएका जो जो छ उहाँहरूसँग समन्वय गरेर अन्य विदेशीहरूसँग समन्वय गरेर मोनोरेलको प्रस्ताव अगाडि बढाएका छौँ। अहिले हामी आफै लगानी पनि गर्न सक्दैनौँ, त्यसलाई चाहिँ गुड मोडेलमा अगाडि बढाइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को भनेको हामीले त्यस बेला पनि बोलेका थियौँ, हामी अब पार्किङ भवन, व्यावसायिक भवन काठमाडौँ धेरै भइसके, अब सडकमा पार्किङ गरेर सम्भव छैन, पार्किङ भवन बनाउनु पर्छ। त्यसको लागि सुरुमा काठमाडौं महानगरपालिका हामी आफै एउटा व्यावसायिक पार्किङ भवन बनाउँछौँ, त्यसपछि निजी क्षेत्र स्वतःस्फूर्त रूपमा हामी पनि लगानी गर्छौँ भनेर आउँछ। त्यस बेला महानगरपालिका प्रोत्साहित गर्ने गरी नीति लिएर उहाँहरूलाई व्यावसायिक भवन सँगसँगै पार्किङ भवन बनाउन हामी प्रोत्साहित गर्छौँ। अहिले तपाईँलाई थाहा छ काठमाडौं महानगरपालिकाले पुरानो भवन रहेको ठाउँ हामीले टेन्डर गरिसकेका छौँ, गुड मोडेलमा टेन्डर गरिसकेका छौँ। 6वटा पार्टीले टेन्डर हालेको त्यसको मूल्याङ्कनको चरणमा छ। त्यो चरण पार भइसकेको एउटा नमुनाको बनिसकेपछि काठमाडौँको नाका नाकामा हामी त्यो बनाउन चाहन्छौँ। धेरै ठाउँमा सार्वजनिक जग्गा या त काठमाडौँको रिङ रोड वरिपरि त्यस्तो ठाउँ बनाएर अब गाडी त्यहीँ पार्क गरेर बजारमा आउने व्यवस्थामा हामी गर्न खोजिरहेका छौँ। र सडकमा पनि अब स्मार्ट पार्किङको हामीले व्यवस्था गर्नुपर्छ। अब एप्स मार्फत चाहिँ कहाँ ठाउँ खाली छ त्यो ठाउँमा जान सक्ने गरिकन हामी त्यो अध्ययन गरेर आएका छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको काठमाडौं महानगरपालिकाभित्र अहिले पनि हामीसँग GIS data छैन। यसपालि हामीले प्रविधिलाई धेरै प्रायोरिटी दिएर 22 करोड प्रविधिलाई छुट्याएका छौँ। सूचना तथा सञ्चारको क्षेत्रमा 22 करोड महानगरपालिका हिजोसम्म हाम्रो प्रायोरिटीमा नपरेको क्षेत्रलाई यसपालि हामीले प्रायोरिटीमा छुट्याएका छौँ। अब GIS data collection गर्ने गरिकन हामी टेन्डरको प्रक्रियामा अगाडि बढिसकेका छौँ। झन्डै 9 करोडको जति यति टेन्डर गइसकेपछि 32 वटाको डाटा भइसकेपछि अब महानगरपालिकाका कर्मचारी र घरधनी या व्यवसाय बीच द्वन्द्व समाप्त हुनेछ। एउटा डाटा भइसकेपछि डाटामा पछि अपडेट गरेर जान सक्यो भने त्यो धेरै अहिले जस्तो मिलाइदेऊ न भन्ने परम्परा हटेर जाने र भ्रष्टाचार र न्यूनीकरण, भ्रष्टाचार निर्मूलै हुने मैले विश्वास लिएका छौँ। त्यसतर्फ हामी अगाडि बढेको म जानकारी गराउन चाहन्छु। यसरी हामीले काठमाडौं महानगरपालिका गर्नुपर्ने काम गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि विशेष गरी मेलम्ची र सडक विस्तारको कारणले हामीले गर्नुपर्ने र देखाउने गर्ने गरिकन गर्न नसकिरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि अहिले हामीले जेट खरिद गरिसकेका छौँ। 5वटा जेट ल्याएर यहाँ कतिपय ठाउँमा अब ग्रिनरी मेन्टेन गर्ने गरिकन आइल्यान्डहरू बढाइसकेर आइल्यान्डहरूमा पानी दिने काम गरिरहेका छौँ। कतिपय ठाउँमा सडक भएको काम गरिरहेका छौँ, ढल जाम भएको ठाउँ खोल्ने काम गरिरहेका छौँ। हामीले 5वटा ब्रुमर खरिद प्रक्रियामा अगाडि बढिसकेका कार्यदेश दिइसकेका छौँ। त्यो 2-3 महिनाभित्र ब्रुमर पनि आइसकेपछि अहिले सडकमा रहेका धुलोहरू उठाउन हामीलाई सजिलो हुनेछ। अहिले पनि महानगरपालिकाले फोहोरलाई धेरै प्राथमिकता दिइरहेछ। झन्डै 2500 करोड तलबमा मात्र खर्च हुन्छ। कल्पना पनि गर्न नसके 2500 करोड हामी सहर सफाइमा खर्च गरिरहेका छौँ, कर्मचारीको तलब मात्रै। तैपनि हामीले आफूले सोचेको अनुसार, म आफैले पनि सोचे अनुसार, तपाईँले पनि सोचे अनुसार काठमाडौँ सफा भइसकेको छैन। त्यसलाई सफा बनाउनलाई हामी नियमित रूपमा लागिरहेका छौँ र लागिरहेका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ हामी गर्न सक्छौँ। भ्रमण आइसकेपछि सडकमा रहेका धुलाहरू अलिकति व्यवस्थित हुनेछ र त्यसको लागि म निजी क्षेत्र र निर्माण व्यवसायीसँग पनि अनुरोध गर्न चाहन्छु। अहिले पनि धेरै जसो काठमाडौँ पुनर्निर्माण गर्दाखेरि सबै निर्माण सामग्री सडकमा राखिदिनु, चाहे व्यक्ति होस् चाहे संस्थागत होस्, निर्माण सामग्री सडकमा थुपारिदिने, आफूलाई काम लाग्ने जति सबै घरभित्र लग्ने, करोडौँको घर बनेको हुन्छ, आफूलाई काम लाग्ने अनि सबै चाहिँ माटो बाला ढुङ्गा सबै सडकमा फालिदिने। अनि त्यो कसको काम भन्दा फेरि नगरपालिकाले गर्छ भनेर फालिदिने। कमसेकम त्यो अलिकति 500-1000 रुपियाँ खर्च गरेर त्यसको व्यवस्थापन गरिदिने हो भने सिङ्गो सहर त प्रभावित हुनबाट बच्छ। तर त्यो पनि नगरिकन सडकमा फालिदिने हो भने त्यो के पनि हुन सक्दैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, उहाँले पनि चाहे निजी घर बनाउने होस्, चाहे चाहिँ ऊ व्यावसायिक रूपमा ठेकदारहरूले गर्ने होस्, उहाँले पनि मेरो पनि जिम्मेवारी छ है। उहाँले पनि आर्थिक गतिविधि मात्र होइन, म पनि सामाजिक प्राणी भएको हुनाले सामाजिक दायित्व पनि छ भनेर बुझिदिने हो भने धेरै जसो अहिले गुनासाहरू आफै आफ समाधान हुनेछ। एक त्यो समस्या जन्माइदिने, फेरि अरूलाई गाली गर्ने भन्दा त्यो समस्या मेरो कारणले जन्मेको हो, त्यो समाधान गर्नलाई म पनि आफ्नो ठाउँबाट भूमिका खेल्छु भनेर अगाडि बढ्न सक्यो भने हामीले सोचेको सुन्दर महानगर बनाउन सक्छौँ, एउटा समृद्ध महानगर बनाउन सक्छौँ, एउटा जीवन्त महानगर बनाउन सक्छौँ। र त्यो बाहेक पनि एउटा म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा हामीले गरिरहेका छौँ। अब नेपाल प्रहरीसँग सहकार्य धेरै काम अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। अब सिसी क्यामेरा नेपाल प्रहरीको अलगै, महानगरको अलगै होइन, दुवै संयुक्त रूपमा हामी अगाडि बढाउने प्रयास गरिरहेका छौँ। एउटा प्राविधिक कम्पनी गठन गरेर त्यो अध्ययन भइरहेको छ। अहिलेसम्म हामीले अपराध भइसकेपछि अपराधलाई पत्ता लगाउन मात्र सिसी क्यामेरा हामीले युज गरिरहेका छौँ। भोलिका दिनमा अपराध घट्न नदिनुको लागि हामी प्रयोग गर्छौँ, घटिसकेपछि घट्न नदिनुको लागि हामी त्यो प्रयोग गर्ने गरी त्यो तयारीमा छौँ। त्यसको लागि सर्भिलेन्स रुम महानगरपालिकामा पनि रहन्छ, यता नेपाल प्रहरीमा पनि रहन्छ। त्यो सूचना प्राप्त गरेर सम्बन्धित ठाउँमा सूचना प्रवाह गरेर घटना घट्न नदिनुको लागि हामी त्यो प्रयोग गर्छौँ। अर्को त्यो घटना सुरक्षामासँग मात्र होइन, फोहोरसँग पनि हामी टाइअप गर्छौँ। अहिले पनि तपाईँले कतिपय ठाउँमा सडक सफा गरिसकेका हुन्छ, कसैले त्यहाँ एक पोको फोहोर त्यहाँ फालिदिन्छ, अनि फोहोर यहाँ छ अनि मेयर कहाँ छ भनेर हामी स्ट्याटस लेख्न पर दङ्ग हुन्छ होइन। सफा सडक छ अनि फोहोरको एक पोको त्यहाँ फालिदिएको छ, फोहोर यहाँ छ, मेयर कहाँ छ, त्यही फोहोर राख्छ। अब पछिदेखि हामी त्यो सिसी क्यामेरा राखिसकेपछि फोहोर फाल्ने व्यक्ति पनि हामी चिन्छौँ नि। अब फोहोर फाल्ने व्यक्तिलाई अब समाचार बनाउनुपर्छ, उहाँलाई सम्मान सार्वजनिकमा सम्मान गर्नुपर्छ, उहाँलाई पुरस्कृत गर्नुपर्छ, ताकि धेरै मान्छेले सफा गर्न खोज्दा खोज्दै पनि एक दुई व्यक्तिको कारणले सहर सफा हुन सकेन। त्यस्ता व्यक्तिले महान व्यक्ति हो नि त, उहाँलाई सम्मान गर्ने परम्परा बसाल्नुपर्छ भनेर अब हामी सिसी क्यामेरा मार्फत उहाँहरूको पनि अवलोकन गर्नेछौँ, उहाँहरूको पहिचान गरेर यस्तै सार्वजनिक काम गरेर उहाँलाई अभिनन्दन गर्ने काम पनि गर्छौँ, ताकि त्यस्तो अभिनन्दनमा महानगरको चाहिने व्यवस्था पनि गर्छ। सुरुमा केही लागत लाग्छ तर बिस्तारै त्यो लागत घट्दै जान्छ भनेर हामीले अपेक्षा गरेका छौँ। त्यो सँगसँगै अब निर्माण सामग्री हेर्नेमा तपाईँले पेटीमा राखिरहेको छ, अर्कोतिर बाटोमा राखिरहेको छ, त्यसमा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो एउटा उहाँले मेरो पनि जिम्मेवारी छ भनेर हेरिदिने भयो भने महानगरलाई सुन्दर बनाउन सकिन्छ। र संक्षिप्त रूपमा मैले महानगरले गरिरहेको काम तपाईँलाई जानकारी गराएँ र तपाईँहरूको केही जिज्ञासा छ भने संक्षिप्त रूपमा प्रश्न राख्नु अनुरोध गर्न चाहन्छु।
जस्तो भोलि महानगरपालिका र लगानी बोर्डको बिचमा चाहिँ एउटा सम्झौता छ, फोहोरको व्यवस्थापन गर्ने भन्ने कुरा हो, कसरी हुँदैछ?
लगानी बोर्डको एमओयुको भोलि गर्ने भनेको छ। त्यसको लागि एमओयुमा हामीले केही शर्तहरू राखेका छौँ। काठमाडौं महानगरपालिका हामीसँग साधन स्रोत पनि धेरै छ। अहिले पनि 1006 जनाको यहाँ अहिले हाम्रो महँगी भत्ता र उनीहरूको काम गर्ने भत्तामा 1006 जनाको त 3 महिनाको तलब थप दिइरहेको छ। दसैँ खर्च बाहेक पनि 3 महिनाको थप अलग, फेरि बिहानदेखि बेलुका गरेर अलग अतिरिक्त भत्ता महानगरका कर्मचारी सफाइमा काम गर्ने लिइरहेका छन्। 1006 जना आज मात्र पनि हिजो मात्र पनि मैले सही गरेर आएको छु। त्यसैले प्रत्यक्ष रूपमा 1006 जना त्यहाँ फोहोरसँग सम्बन्धित कर्मचारी छन्। हामीले लगानी बोर्डलाई भनेका थियौँ, डेभलपरलाई भनेका थियौँ, हामीसँग भएको म्यान पावरको उचित व्यवस्थापन नगरिकन यसलाई गर्दाखेरि भोलि यहाँ विभिन्न समस्या आउन सक्छ। सबभन्दा पहिला हामीसँग भएका कर्मचारीहरूको जिम्मा लगानी बोर्डले या त लगानीकर्ताले लिनुपर्छ भनेर हाम्रो कुरा छ। त्यही अनुसार हामीले पत्राचार गरेका छौँ। अहिले महानगरपालिकाले राखेको शर्त भनेको लगानी बोर्डले एमओयु गर्नुभन्दा पहिला हामीसँग जति कर्मचारी छन् त्यो कर्मचारी उहाँले लिइदियोस् र उहाँलाई दिनुपर्ने तलब अहिले हामीले जति दिइरहेका छौँ त्यो समय अनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिन्छौँ भनेका छौँ। यदि त्यो कर्मचारी निजी क्षेत्रले लिन नचाहने, उनीहरूलाई बिदा गर्ने हो भने उहाँहरूले पाउने एकमुष्ट सुविधाको रकम चाहिँ महानगरपालिकाले गरोस्, उहाँलाई बिदाबाजी गरेर पठाउँ भन्ने किसिमको हो। अन्यथा फेरि त्यो व्यवस्थापन नगरिकन यो एमओयु गर्ने भने समस्या हुन सक्छ भनेर हामीले भनेका छौँ। त्यो एउटा कुरा राखेका छौँ। अर्को भनेको हामीले एमओयुमा समावेश गर्नु पनि हामीसँग धेरै साधन स्रोतहरू छन्। हजारौँ विभिन्न सरसफाइ गर्ने सयौँवटा गाडी छन्, सयौँवटा ब्रोमोर छ, जेट मेसिन 5 त नयाँ नै ल्याइरहेका छौँ। ती सामग्रीहरू अब डेभलपरले हामीसँग प्रचलित मूल्यमा या त हामीले किनेको मूल्यमा किन्नुपर्छ या त त्यसलाई लिजमा ल्याएर चलाउनुपर्छ भनेका छौँ। त्यसपछि उहाँले लिइसकेपछि 3 महिनापछि अब काठमाडौं महानगरपालिकाले त्यो जिम्मेवारीबाट हामीलाई मुक्त गर्नुपर्छ। अहिलेसम्म केही भयो भने काठमाडौं महानगरपालिकाले बोझ आउने, लगानीकर्ताले लिइसकेपछि त्यो सबै दायित्व लगानीकर्ताले लिनुपर्छ भनेका छौँ। ती कुराहरू पुरा भयो भने एमओयुमा हामी अगाडि बढ्छौँ। अब होइन भने फेरि त्यो कर्मचारीलाई यथावत राखेर जेसकै होस् भनेर छोडेर त्यो सबै फेरि हामीले गाली खानुपर्ने स्थिति भयो भने एमओयु बारे पनि विचार गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसतर्फ हाम्रो छलफल भइरहेको म जानकारी गराउन चाहन्छु।
भोलि चाहिँ हुन्छ कि हुँदैन?
त्यही भएर आज पनि छलफल चलिरहेको छ, लगानीकर्ता र लगानी बोर्ड बिचमा छलफल चलिरहेको छ। हामीले यही कुरा राखेको सबभन्दा पहिला चुनौती हुने कर्मचारी व्यवस्थापन हो। कर्मचारी व्यवस्थापन नामै व्यवस्थापन गर्नुपर्छ। व्यवहार भोलि हेरौँला भन्ने होइन, 1006 जना कर्मचारीको बारेमा व्यवस्थापन गर्न नसक्ने हो भने महानगरपालिकाले आफ्नो कार्यालय चलाउन सक्ने स्थिति रहँदैन। त्यसकारण उहाँहरूको व्यवस्थापन गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने किसिमको। अब कर्मचारी राखिसकेपछि उहाँ नचाहिने हो भने बिदा दिएर पठाउनुपर्छ, उहाँ के के सुविधा दिने हो दिएर उहाँलाई बिदा दिएर पठाउनुपर्छ भन्ने हाम्रो भनाइ छ।
मेयर साहब, म एउटा प्रश्न सोध्छु। अहिले हजुरले धेरै कुरा भन्नुभयो, हामीले धेरै काम गरेको छ, हामी बाहिर नदेखि नै धेरै काम गर्नुभएको छ। एउटा कुरा चाहिँ मैले के सुन्न चाहन्छु भने हजुर मेयरमा निर्वाचित भएको 18 महिना भइसक्यो, हजुरले आफूले आत्मसमीक्षा गर्नुभएको छ, मैले यति समयमा 1.5 वर्षको समयमा मैले यति गर्छु भनेको काम चाहिँ मैले कति गर्न सकेँ जस्तो लाग्छ हजुरलाई? आफ्नो आन्तरिक मूल्याङ्कनमा चाहिँ हजुरले कति रेटिङ दिनुहुन्छ हजुरले 10मा आफूलाई?
अहिलेसम्ममा अघि मैले सुरु भने धेरै काम गरिसकेका, 2-3 वटा रानी पोखरीको अलिक काम बाँकी छ, केही चाहिँ मोनोरेल अब ठुलो प्रोजेक्ट भएको हुनाले अलिकति बाँकी छ, सुरु भइसकेको छ, त्यो समाप्त गर्न समय त लाग्छ नयाँ विषयको हुनाले। पार्किङ भवनको हामी सुरु गरिसकेका छौँ, धरोहर अगाडि बढिसकेको छ। यो त काठमाडौं महानगरपालिकाको हामीले बनाउँछौँ भने त्यो अगाडि बढिसकेको छ। अब त्यो सुरुको चरणमा छ, त्यो ठुलो प्रोजेक्ट छ, चरणमा छ। तर जुन जुन सहायक सडकहरूको हाम्रो जिम्मामा थियो त्यो सहायक सडकहरू धेरै ठाउँमा हामीले सम्पन्न गरिसकेका छौँ। अहिले पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 32 वडामा घुमिदिनुहोस्। मेन सडक हाम्रो जिम्मा छैन, सहायक सडक हाम्रो जिम्मेवार हो। सहायक सडकमा त धेरै ठाउँमा हामीले काम गरिसकेका छौँ। अहिले पनि धेरै जसो वडा अध्यक्षले नागरिक सुनवाई गरेर सार्वजनिक गरिरहेका छन्। उहाँले गौरवका साथ भनिरहेका छन्, मैले मेरो वडामा 3 वर्षमा गर्नुपर्ने काम 1.5 वर्षमा मैले सघाइसकेको छु, कहीँ सडक बाँकी छ भने तपाईँले भन्नुहोस् भनेर उहाँले चुनौती दिइरहेको छ। र महानगरपालिकाले एउटा नीति लिएको छ, 32 वडाभित्रभरि प्रत्यक्ष वडा गराउने र उहाँले पनि सबै कुरा सार्वजनिक गर्नुपर्छ है। सोसियल अडिटको लागि आफूले गरेका कामहरूको जानकारी गराउनुपर्छ भनेर गएका छन्। धेरै जसो वडा अध्यक्षहरू, वडा समितिहरूले आफ्नो वडामा चियापान सहित नागरिक सुनवाई कार्यक्रम राखेर जानकारी गरिरहेको छ। सहायक सडकहरू हेर्नु भने धेरै काम हामीले गरिसकेका छौँ। ठुला सडक हाम्रो जिम्मेवारी नभएको सडकको चाहिँ नि समन्वयकारी भूमिका हाम्रो रह्यो, तर हाम्रो जिम्मा रहेको ठाउँमा धेरै ठाउँमा कुनै कुनै वडामा त अहिले पिच गर्नु पर्ने ठाउँ पनि रहेन, सबै सकाइसक्यो हामी।
आन्सरै दिनु भएन हजुरले, आफूलाई मार्किङ चाहिँ दिनुभयो। 10मा चाहिँ हजुरले आफूलाई कति 1.5 वर्षको अवधिमा यो काम गर्छु भनेर भन्दाखेरि हजुरले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कति मार्क लिनुहुन्छ हजुरले आफूलाई?
कति मार्क लिनुहुन्छ?
होइन, मार्ग हुने धेरै छ है, फरक फरक छ, इलिमेन्ट्सहरू धेरै छन् होइन।
जस्तै प्रतिशतमा भन्यो भने
जस्तै अब तपाईँ भने सडकको मात्रै हेर्ने हो भने एउटै हुनसक्छ, समग्र भने झन् हामीले 60% भन्दा बढी काम त सकाइसकेका छौँ।
समग्र हजुरले
कुनै काम चाहिँ चरण सुरु भइसक्यो अथवा समाप्त गर्नु त लाग्छ। जस्तै कुनै कुनै काम त निरन्तर रूपमा चल्छ, जस्तै क्लिन the city अभियान भनेको त्यो एक दिन गरेर सकिँदैन, त्यो 5 वर्ष पनि 10 वर्ष जिन्दगीभर चल्छ।
हजुरले भित्री सडकको कुरा गर्दाखेरि म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु।
ग्रिनरी मेन्टेन गर्ने
भित्री सडककै कुरा गर्नुभयो हजुरले। मेन कुरा यो कमल पोखरीबाट सिटी सेन्टरभन्दा उतापट्टिबाट किस्ट कलेजको बाटो हुँदै जाने बाटो हजुर बर्खामै त्यो बाटो हिँड्नुभयो भने विगत 2 वर्षदेखि हिँड्दाखेरि त्यो बाटो अहिलेसम्म पिच भएको छैन। भित्री सडक त्यस्ता बाटो एउटा हजुर सबैभन्दा नजिकको उदाहरण, सबैभन्दा धेरै हिँड्ने भनेको त्यो कमल पोखरीको बाटोबाट, त्यो पोखरीको बाटोबाट भित्र छिरेर यतापट्टि जानु होला, सबैभन्दा ज्वलन्त उदाहरण त्यो हो। हजुरले त्यो भन्नुभयो, त्यस्ता धेरै उदाहरण छन्।
ल म जानकारी पाएँ। कमल पोखरीको सबै हामीले इस्टिमेट ड्रइङ दिए त कमल पोखरी पनि बन्छ, कमल पोखरी पनि नबनेको धेरै भइसक्यो। यसपालि कमल पोखरी हामीले ड्रइङ डिजाइन गरिसकेका छौँ। त्यो सँगैको बाटोको पनि हामीले सबै ड्रइङ डिजाइन गरिसकेका छौँ। पहिला कुन गर्ने भन्दैछौँ, पहिला कमल पोखरी सुरु गर्ने कि बाटो सुरु गर्ने? अहिले पनि कमल पोखरी बनाउन फेरि निर्माण सामग्री बाटोमा राख्ने सक्ने, पहिला कमल पोखरी बनाएर त्यो गर्ने पनि त्यो सबै डकुमेन्ट सामग्री तयार भइसक्यो। आजै मात्र पनि मैले चाबैलतिर गएर मैजोबाल त्यो लामोसम्म, चाबैल भनेको तपाईँले हेर्नुभयो होला, लामो समय नबनेको सडक, झन्डै 6 करोड जतिको त्यो रकम, 6.5 करोडको त्यो रकम रहेछ मैजोबालको। त्यहाँ स्थानीय व्यक्ति अन्तर्क्रिया गऱ्यौँ, तर कहीँ कहीँ चाहिँ पानीको समस्या, पहिला पानी ल्याइदिनुपर्छ, त्यसमा सडक बनाइदियो, नभए हामी बनाउन दिन्नौँ भन्ने छ कोही कसैको भनाइ। पहिला ढल सबै फेरिदियो, त्यसपछि मात्रै हामी सडक बनाउन दिन्छौँ, हामी बनाउन दिँदै भन्छ। त्यस्तो अवरोध आउने बाहेक अन्य धेरै काम भयो। कमल पोखरीको सडक पनि बन्छ, त्यो निश्चित हो।
अनि मेरो म लास्टमा एउटा कुरा सुन्न चाहन्छु, विशेष गरेर यो पुँजीगत खर्चको विषयमा अर्थमन्त्रीले पनि तल्लो लेभलबाट नै हामी कार्यान्वयनमा लैजान्छौँ भनेर भन्नुभएको छ। एकदम धेरै चासो दिइरहेको छ। पुँजीगत खर्चको स्थिति लास्टतिर काम गर्ने, वैशाखपछि जेठ मसान्ततिर असार मसान्तसम्म चाहिँ बजेट सक्ने परम्परा पहिलेदेखि नै आइरहेको हो। यसमा चाहिँ महानगरपालिका चाहिँ योबाट अछुतो हुन्छ कि के योजना बनाउनु भएको छ खर्च कार्यान्वयन गर्न? हजुरले जुन बजेटमा ल्याउनु भएको त्यो पुँजीगत खर्च, विकास खर्च सबै कार्यान्वयन हुने अवस्था चाहिँ के छ? बजेट कार्यान्वयनको चाहिँ कस्तो कार्ययोजना बनाउनु भएको छ?
महानगरपालिका त्यसमा स्पष्ट छ सुरुदेखि नै। त्यस बेला एकचोटि ठुलै हल्ला भएको थियो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हिलोमाथि पिच गर्न निर्देशन दिँदाखेरि म यो आलोचित हुँदा पनि हिलोमाथि पिच गर्दिनँ भन्ने धेरैले भनेको थियो। कस्तो मेयर यो, प्रधानमन्त्री कुरा पनि नसुन्ने भनेर गाली पनि गरेको थियो। अरबौँ पैसा खर्च भयो, कहाँ पिचको एक टुक्रा छ? छैन। त्यस्तो काम गर्नु भने हिलो पिच गर्नुहुन्न भनेर हामीले रोकेका थियौँ। यो बर्सात रोकिन साथ हामीले काम सुरु गरिसकेका छौँ। यो बिचमा पनि हामीले धेरै काम गरिसकेका छौँ। हामी हिलोमा काम गरेर तपाईँ हुने काम चाहिँ अगाडि बढाउँछौँ। बर्सात हुनुभन्दा काम सघाउन चाहन्छौँ, तर कतिपय ठाउँमा स्थानीय समस्या पनि छ है। अघि मैले भन्दा नगरासम्म एउटा भयो, जब गर्छौँ भनेर हामी जान्छौँ विभिन्न माग तेर्साउँछ। मेलम्चीको पानी ल्याइदिनुपर्छ भने पानी हामी ल्याउन सक्दैनौँ, समन्वय गर्न सक्छौँ, पानीको ग्यारेन्टी हामी गर्न सक्दैनौँ। अब त्यो ग्यारेन्टी नभइकन हामी बनाउन दिन्नौँ भन्यो भने त्यहाँ काम गर्न सकिँदैन। त्यस्ता विवाद भएका बाहेक हामी धेरै काम गर्छौँ।
Thank you so much.
ल धन्यवाद।
Thank you so much.
पुनः एकचोटि सबैलाई तिहार नेपाल सम्बतको शुभकामना।
Last question है, लास्ट क्वेसन छ, लास्ट क्वेसन हो एकदम।
सोधौँ। मेयर साहब, जस्तै अब यो 753वटा यो स्थानीय सरकारहरूले नै अब यो महानगरपालिकालाई हेरिरहेको अवस्था छ क्या। यो 18 महिनामा अब धेरै काम त गरिसक्नुभयो, 8-9वटा राजपत्र पनि प्रकाशित भयो होला। यस्तो यो नियम कानुन बनाउन कस्तो खालको चुनौतीहरू बेहोर्नु पर्यो, बेहोर्नु भयो भएन? अब सबभन्दा धेरै विवाद भएको पनि महानगरपालिका, सबैले यसलाई हेरिरहेको भएर के कस्तो महसुस गरिरहनु भएको छ यो नियम कानुनसँग विशेष गरी? र यसैमा जोडेर अघि पनि भन्नुभयो मेयर साहबले, भवन संहिता हामीले हालसालै बनायौँ भनेर, जस्तै यस्तै कुराहरूमा चाहिँ कसै कसैको चाहिँ गुनासो रहने गरेको छ कि हामीलाई संलग्न गराउनु भएन भनेर, त्यसको अहिले फिडब्याक पनि आउन थालिरहेछ, थाहा पाइ नै रहनु भयो होला।
कहाँ कहाँ समस्या छ?
त्यस्तो कुरा अलिकति भनिदिनु न।
कस्तो अझ क्लियर भन्ने हो।
यो जस्तै भवन संहितालाई भनौँ न, सोनाले लगत इन्जिनियरिङ कन्सल्टेन्सीहरूले पनि, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सीहरूले पनि विरोधै गरिरहेछ क्या खासमा विज्ञप्ति निकालेर यो भवन संहिता सम्बन्धी।
हामीलाई इन्क्लुड गरेन भन्ने खालको कुरा थियो। अब जस्तै अरू अरू पनि कतिवटा राजपत्रहरू भए, कस्ता चुनौतीहरू आइपरे यसो कुरामा
हामी सङ्घीयता अभ्यास गरिरहेका छौँ।
सबैले फेरि हामीलाई नै हेरेको छ।
तीन तहको सरकारमा पहिलोपटक हामीले अभ्यास गरिरहेका छौँ। हामीले सिक्नु पनि बाँकी छ। विदेशमा हेरेर आयौँ, त्यहाँ त राम्रो छ भनेका छौँ। विदेशमा हेऱ्यो भने म फलानु प्रदेश भनेर कति गौरव गर्छ, तर अहिले हामीले हेर्यौँ भने 7वटा प्रदेश छन्, सबै काठमाडौँ बसिरहेका छन्। त्यसले सङ्घीयताको प्रश्न उठाइरहेको छ। जो जहाँ जहाँबाट निर्वाचित भएको त्यही ठाउँमा गइदियो भने सङ्घीयता सबैभन्दा सफल हुन्छ। सङ्घीयताको मर्म पनि त्यही हो, हरेक प्रदेशमा गौरवका साथ बस्ने, त्यो ठाउँको विकासको लागि अगाडि बढ्ने हो भने सङ्घीयता कारण हुन्छ। अहिले हामीलाई स्थानीय सरकार भएको हुनाले काठमाडौँ महानगरपालिका त्यति गाह्रो छैन। हामीसँग पहिला नै एउटा संरचना छ, कर्मचारी छ। त्यसकारण हामीले पहिलादेखि अनुभव भएका साथीहरू भएको हुनाले अहिले स्पिड मात्र नमिलाएको, जनप्रतिनिधि र कर्मचारीको स्पिड नमिलाएको, तैपनि अन्तको तुलनामा अलिकति हामी व्यवस्थित रूपमा अगाडि बढाउन सक्छौँ। कानुनको हकमा पनि हामीले झन्डै 13-14वटा राजपत्र प्रस्तुत गरिसकेका छौँ। सबैभन्दा पहिला राजपत्र तयार गरेर प्रकाशित गर्ने काठमाडौं महानगरपालिका नै हो। अन्य नगरपालिकाले काठमाडौं महानगरपालिका तयार भइसकेपछि त्यसमा अलिअलि मिलाएर प्रकाशित गर्ने गर्छन्, त्यो स्वाभाविक पनि हो। हामीले पनि त्यो कानुन बनाउँदा अप्ठ्यारो अप्ठ्यारो छन्। कुनै सङ्घीय कानुनसँग नबाज्ने गरी बनाउनु पर्ने, कुनै प्रदेश कानुनसँग नबाज्ने गरी बनाउनु पर्ने। प्रदेशले पनि पर्याप्त कानुन बनाइसकेको छैन, सङ्घले पनि पर्याप्त कानुन बनाइसकेको छैन। त्यसले अहिले हामी संयुक्त रूपमा गर्नुपर्ने काम बाहेक एकल रूपमा गर्नु सकिने कामको लागि हामीले कानुन बनाएर अगाडि बढिरहेका छौँ र आफूलाई चाहिने कानुनहरू बनाएर अगाडि बढिरहेका छौँ। र अहिले कानुनकै कारणले धेरै काम हाम्रो रोकिएको छैन, त्यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र जहाँसम्म भवन मापदण्डको सम्बन्ध छ, के के भ्रम चाहिँ कस्तो परेको रहेछ भने मोनुमेन्टल जोनमा पनि छोयो भन्दैछ भने मोनुमेन्टल जोनमा हामीले छोएका छैनौँ। त्यो स्पष्ट छ भन्दा भन्दै पनि भ्रम चाहिँ पर्यो। त्यो भ्रमको कारणले त्यहाँ अवरोध गर्ने पनि भयो, कतिपय ठाउँमा मुद्दा हाल्न पनि जाने भन्दैछ। कसैको व्यक्तिलाई लक्षित गरेर निर्णय गरेको हुनाले हामी देखाइदिन्छौँ, यो मेयरलाई त कहाँ काम गर्न दिन्छौँ भनेर स्ट्याटस लेखेको पनि मलाई साथीहरूले देखाए। त त्यसरी व्यक्तिगत इगो ल्याएर तेर्साउनु हुँदैन। अहिले व्यक्ति विद्यासुन्दर होइन, मेयर विद्यासुन्दर हो। व्यक्ति विद्यासुन्दर असफल भएर केही पनि हुनेवाला छैन, तर मेयर विद्यासुन्दर असफल भयो भने सिंहको काठमाडौँ धेरै पछाडि पर्छ। त्यसकारण हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। इगो भनेको व्यक्तिसँग हो, संस्थासँग होइन। संस्था डुब्यो भने हामी सबै डुब्छौँ त, महानगर डुब्यो भने हामी सबै डुब्छ। व्यक्ति विद्यासुन्दर डुबेर केही पनि हुनेवाला छैन। म डुब्छु, मेरो सानो परिवार डुब्छ। अहिले हामी सबै एउटा परिवारमा छौँ नि त। त्यसकारण मेयर विद्यासुन्दर सफल हुने हामी सबै सफल हुनु, मेयर विद्यासुन्दर असफल हुने हामी सबै असफल हुनु। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामी सबै जिम्मेवार छौँ, त्यही अनुसार हामीले आफ्नो ठाउँबाट दायित्व पनि निर्वाह गर्नु। अधिकारको खोजी सँगसँगै जिम्मेवारी र दायित्व पनि निर्वाह गर्न सक्यो भने हामीले नै कल्पना गरेको महानगर बनाउन सक्छौँ। त्यो कल्पना महानगरको मेयरको होइन, महानगरका मेयर त एउटा प्रतिनिधि पात्र त हो। तपाईँहरूले नै उठाएका कुराहरूलाई सम्बोधन गर्नको लागि, व्यवस्थापन गर्नलाई अगाडि सरेको पात्र मात्र भएको हुनाले हामी सबै मिलेर गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र पुनः एकचोटि तिहार 2075 नेपाल सम्बत 1139 को उपलक्ष्यमा तपाईँहरू मार्फत सम्पूर्ण महानगरवासी एवं नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशमा रहनु भएको छ र विदेशमा रहनुभएकाहरूलाई चाहिँ शुभकामना व्यक्त गरे बिदा हुन्छ। धन्यवाद।
Thank you so much mayor साहब, thank you so much. तपाईँलाई सफलताको शुभकामना।